म चाहिँ यहाँदेखि कामबाट निस्केँ भर्खर। अब फेरि हतार छ मलाई, बल खेल्न जान्छु अनि त्यस पछाडि फेरि काम जानुपर्छ।
Good morning, guys. काम जानेको हतार हतार। जीवन हतारै हतार, हतारै हतार। Thank you, thank you, thank you, baby. कस्तो? अब हाम्रो बुढी, हाम्रो बुढी होइन, मेरो बुढी मेरो बुढीले पुरै स्यान्डविच तयार गरिदिइसकेकी छिन् हतार हतार बिहान उठ्दा बित्तिकै। पानी चाहिँ पहिला पिउँ है। हतार भइसक्यो, काम जानको हतार छ। म तपाईँहरूलाई यो भ्लग कहिले देखाउँछु थाहा छैन, तर बनाउनु चाहिँ बनाइरहेको छु। कति भ्लगहरू पेन्डिङमै छ। अनि साँच्चै सुरुमा त भन्नै भुलेको, welcome to हाम्रो भ्लग, हाम्रो युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछौँ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि एकदम सन्चै आरामै छौँ। अहिले चाहिँ हामी काम जानको लागि हतार हतार गरेर उठेर अनि खाजा खाँदैछौँ एकछिन। आज चाहिँ खास गरी विशेष अब धेरै पछि गेम खेल्न जाँदैछु। आज गेम रहेछ। अनि स्पेसली हाम्रो अशोक भाइ पनि आइसकेको छन्। टाइटल एन्ड थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो भिडियोमा के के हुँदैछ भन्ने कुराहरू। लच्छु भाइ क्या। हिजो फोन हान्थ्यो कुशल भाइ, मिलन सबैसँग भयो। र अहिले हामी भेट हुनेछौँ दाजुभाइ पनि अनि अरू भाइहरूसँग नि भेट हुने नै छ, हाम्रो खेलाडी मित्रहरूसँग। को को भेट हुन्छ तपाईँहरूलाई म देखाइहाल्नेछु। भ्लग ढिलै आउँछ होला, जे जस्तो आए पनि जहिले आए पनि माया चाहिँ गरिदिनु होला। यहाँको समय नै अब त्यस्तै छ क्या, के गर्ने गर्ने अब गर्न भनौँ भनेर चाहन्छ अलिकति, तर भ्याउँदै भ्याउँदैन। आजभोलि त पहिला म आउने बेलामा बुढीले भ्लग एडिट गर्ने होइन, एडिट गर्ने होइन भन्थिन्। आजभोलि त अब म बिजी भएकै देखेर पनि अब त्यस्तो फोर्स नै गर्दिनन् क्या, कहिले गर्छौ खै तिमी मात्र भनिरहेको हुन्छन्। उनलाई पनि थाहा नि त अब म कति बिजी छु भन्ने कुरा। अहिले खिच्न चाहिँ टन्नै खिचेर राखेको छु मैले, तर एडिट गर्ने समय नै दिन पाएको छैन, बिस्तारै गर्नेछु। अब मेरो कमब्याक अर्को महिना हुने हो कि अर्को साल हुने हो थाहा छैन, हुन चाहिँ हुन्छ है एक दिन गाइस टुक्क। अब चाहिँ म निस्किनु पर्ने हुन्छ, मेरो ब्रसमा पनि लगाइदियो न कोही। लगाएर अब म तपाईँहरूसँग पछि भेट हुन्छु। अब डाइरेक्ट काममा गइन्छ, काममा जाने पनि हतार छ है, काम पछि नै कुराकानी गर्छु होला म अब है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब रमाइलो त अब सुरु हुँदैछ बल्ल है, भर्खर त उठेको मात्र हो, रमाइलो त अब हुनेवाला छ। र भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्टे ट्युन, लाइक कमेन्ट गर्नु नभुल्नु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु, यो बेल आइकनलाई क्लिक गरिदिनु है त। स्टे ट्युन, हामी अब एकछिनपछि भेट्नेछौँ।
One year later.
यस्तो छ मौसम, हेर्न सक्नुहुन्छ गाइस, जाडो जाडो छ, पुरै पतझड छन्। म चाहिँ यहाँदेखि कामबाट निस्केँ भर्खर, अब फेरि हतार छ मलाई जानलाई काममा, काममा रे बलमा बल खेल्न जान्छु अनि त्यस पछाडि फेरि काम जानुपर्छ। सो अहिले अब उतैतिर गएर भेटौँला है त। अहिले म स्टेसनतिर छिर्छु, अहिले भेटौँला। Stay tuned guys.
1 hour later.
भर्खर झरेँ गाइज होइन, आमाको साथी चाहिँ आइसक्यो। अब केही खानु पनि पर्यो, बिहानदेखि केही छैन पेटमा भन्नाले नि अब बिहान चाहिँ त्यही खाएको थिएँ, देख्नु भएको थियो, त्यति मात्रै हो, त्यसपछि केही थपेँ छैन। अलिकति फ्रुट्स पनि हालिदिएँ नि, झोलामा छ, अहिले त्यता बसेर खान्छु। पहिला चाहिँ फर्स्ट अफ अल यहाँ फ्यामिली मार्ट छ, त्यहाँनिर चाहिँ एउटा ओनिगिरी चाहिँ किनेर खानु पऱ्यो। केटाहरू पनि आउँदै होला नि, जम्मा हुँदै होला नि 3 बजेबाट। र उता कामबाट नि फोन आएको थियो दाइले, ल छिटो आउनुपर्ने भयो आज रे भने, एकजना दाइ नभ्याउने भन्ने कुरा भएको थियो। अनि म खेल्न आइसकेको छु, त्यही भएर दाइलाई भनेको ओके म अरूलाई भन्छु भन्नुभयो। अनि डिमान्ड छ क्या जताततै दाइको, के गर्ने। र अहिले अब खेल त तात्नेवाला छ, अब तपाईँहरूलाई थाहा नै छ होइन। झन् हाम्रो यहाँ 101 गलकोटे प्लेयरहरू थपिँदैछन् यहाँ होइन जापानमा। अब मारामार हुने भयो, मारामार हुने भयो, भलिबल चाहिँ तात्ने भयो। अब यहाँ फ्यामिली मार्ट चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मौसम चाहिँ आज एकदम कुल छ है, कान त कठङ्ग्रै छन्। पहिला चाहिँ म अब ओनिगिरी खान्छु।
फाइनली मैले ओनिगिरी ल्याइसकेको छु। ओनिगिरी चाहिँ पचाउनु पर्यो। पहिला सुरुमा आउँदाखेरि चाहिँ मिठै हुन्थ्यो होइन, धेरै नेपालीहरूलाई त्यस्तै नै हुन्छ होला। अहिले चाहिँ एकदम मिठो लाग्छ यो। ल गाइस, अलिकति यहाँ बिचमा म्याउनिस हुन्छ, माउनिस हो कि म्याउनिस हो। अनि यो चाहिँ सिद्राको जस्तो स्वाद आउँछ, यो माथिको यो लेउ हो भन्छन्। अनि एउटा चिसो भए पनि एउटा रेडबुल लिएको छु, एनर्जी दिन्छ अलिकति। धेरै खानाहरू हुँदैन हुन्छ कहिलेकाहीँ, केही फरक पर्दैन। विदेशी लाइफ यस्तै रहेछ, के गर्ने है, नखानु नपिनु, खेल्न चाहिँ मन लाग्छ फेरि, खेल्दै छोड्न मन लाग्दैन। मम्मीसँग पनि कुरा भएको थियो अघि, गलिस भनेर रोइदिनुहुन्छ। अब के भन्नु, कामै अब यस्तै छ, खानु छैन पिउनु छैन है, भागदौड हुन्छ। कामको समय त बरु ठिकै हो, बिचमा हिँड्नुपर्ने समयले नै धेरै थकाइ हुन्छ क्या, रेस्ट पाइँदैन। त्यही भएर मोटाउनुभन्दा त गलेकै ठिक हो, तर अब कमजोर भयो छोरो, दुःख भयो भनेर नि अब पिर लाग्छ नि त आमा बाउलाई त, के गर्नु। अब देशको स्थिति त्यस्तै छ, परिवारको परिस्थिति त्यस्तै छ होइन, त्यही भएर नि बाध्यताले अब गर्नुपर्ने भयो, नत्र त कसलाई मन थियो र विदेश आउन होइन। गाउँघरमा काम गऱ्यो, बेलुका आमा बाउसँग सँगै बस्यो, आमा बुवाको उमेरै पुगिसक्यो। अब यतिखेर चाहिँ आमा बुवालाई टक्क मजाले साथ सपोर्ट दिने होइन, सघाउने, घरको कामहरू यताउति गरिदिने, बेलुका रात परेपछि आमा बुवाको खुट्टामा तेल लगाइदिने, त्यो परिस्थिति, त्यो अवस्था छ गाउँ घरतिर, त्यो अवस्था छ घरतिर। तर अब के गर्नु, यहाँ चाहिँ अब साउकै पाउँ मोल्नु परिरहेको छ, गाह्रो छ। अब बाध्यता हो, रहर त होइन। आफूलाई त्यो समय पनि अब आउँछ भन्ने आशा छ। हामी पनि गाउँघरमै बसेर होइन, आफ्नै गाउँठाउँमा बसेर, आफ्नै देशमा बसेर केही गरौँ होइन, केही गरेर आफ्नो बुवा आमा आफ्नो परिवारसँगै नजिक बस्न पाऊँ भन्ने हामी परदेशीहरूको त्यही नै इच्छा हो। त्यो पनि छिटै होस् पुरा भन्ने आशा हो। अब म पनि निस्किन्छु गाइस, खै विनम्र आएन, कता गइसक्यो कि जस्तो लाग्यो म भित्र छिरेको बेलामा। त हुन्छ, अब ग्राउन्डतिरै गएर भेटौँला है। मैले खाना खाइसकेँ, मेरो खाना यही थियो अबको। अब बेलुका यतैबाट फेरि काम जानु छ। त्यो भिडियो हेर्दै गर्नु होला। अब खेलतिरै गएर भेटौँला होइन।
अब केटाहरूसँग भेट भएपछि म तपाईँहरूसँग भेट हुन्छु। Stay tune guys. हामी चाहिँ फाइनली ग्राउन्डमा आइसकेका छौँ। हाम्रो पारस भाइ छन् यता हाम्रो। तिमी गुल्मी पर्छौ कि बागलुङै पर्छौ? हाम्रो गुल्मीका स्पाइकर कोबेबाट ताच्छन् कहिलेकाहीँ, कहिले ओसाका। अनि यता हाम्रो वान एन्ड ओन्ली बिउकुटे भाइ, बबित भाइ, यता विनम्र भाइ, दाइहरूलाई हो नि। यता हाम्रो मिलन भाइ। ल है, ल है।
नमस्ते हजुर।
अझ यहाँ केटाहरू जम्मा हुन बाँकी नै छ। अब एकछिन पछाडि केटाहरू को को आउँछन् देखाउने नै छु होइन।
दाइ, मेरो सर्ट नि कस्तो छ नि भनिदेऊ क्या।
सर्ट त यिनले खतरा हान्छन् क्या, अहिले देखाउनु पर्छ यिनको सर्ट।
देखाउनु है दाइ।
खतरा जम्मा हान्छन् क्या, देब्रे हुन् क्या यिनी त यार। अनि
आज जल्दो बल्दो
खै र विनम्र लाइट साइट आउँदैन?
आज लाइट अलि लोड सेडिङ छ क्या दाइ आज।
अँ
जाडोले आज पोल सोल उस भयो अरे क्या,
ल हेर गाह्रो पारेको केटाहरूले।
धेरै हिउँ परेर त तार चिसो भयो अरे।
ल है फाइनली भेट भयो है दाजुभाइ, भेट भयो है।
जहिले यस्तै गर्नुहुन्छ यार। सुन्दा जहिले यस्तै गर्नुहुन्छ यार है।
कहाँ यार भाइ यार, बल्ल आज आइयो हो अनि। ओहो हाम्रो प्यारो राजा, ओ माछा, गलकोटको माछा हो। ल है हाम्रो अशोक भाइसँग फाइनली भेट भइयो। ह्यान्डसम भाइ आइसकेका छन्। अब ओसाका तात्नेवाला छ। ल अब एकछिनमा गेम पनि खेलिन्छ। अशोक भाइको स्पाइक
देख्न पाउनुहुनेछ अरे।
देख्न पाइने छ। अब उता ब्याक टु ब्याक देख्न पाइएको थियो अरे नेपालतिर त, आज आफ्नै आँखाले चट्ट है। अशोक भाइले अब जापान तताउनै भयो,
तात्ने भयो दाइ, रमाइलो।
तात्नै भयो। के गर्ने अब नेपालमा खेलेर बस्ने मन त थियो।
मैले झन् धेरै हालेको थिएँ जर्सी है, मैले त्यही सोचेर हालेको थिएँ क्या, भाइलाई पनि लगाइदिन पर्यो भनेर।
अब त यहाँ नयाँ नयाँ जर्सी आइहाल्छ नि क्लबका, जापान समाजको आउने हो कि पिरोको आउने हो कि होइन, गलकोट समाज। ओहो अब त भाइलाई त खोसाखोस गर्ने भयो क्या।
ल है अरे
ल अब खेल्ने हेर्न पाइनेछ। दुःखको कुरा अब घर छोडेर आयो होइन, घरमा बसेर नि पुग्दैन, के गर्ने है, नेपालको परिस्थिति नै त्यस्तै छ।
एकदम दाइ, एकदम दाइ,
अब काम सँगसँगै अब खेललाई पनि अघि बढाउनेछौँ होइन। अब खेल यहाँ हेर्न पाइनेछ होइन, एके स्पाइकर युट्युब च्यानलमा चाहिँ हेर्न पाइनेछ।
मजाले।
उता हाम्रो अर्को खेलाडी उता रेडी हुँदैछन्।
दाइ त्यो जर्सी कहिले छोडिदियो है भन्नु त यार, साह्रै दुःख भयो यार।
फेभरेट होला यार भाइको। ओ तिम्रो खै त नि अर्को जर्सी, अर्को क्या जर्सी?
मिलन छेत्रीको पहिलो जर्सी हो त्यो, त्यसलो क्या।
उषाका, उषाका।
त्यो
ए है तेरिका, फेरि देख्नु होला है फेरि।
56,000 डुबाएको छ यार। 56,000।
ल अब अशोक भाइको खेल एकछिनमा देखिन्छ होइन। ल है अब एकछिन पछाडि अब हाम्रो खेल पनि देखाउने छु। त अब फेरि काममा जानु छ अरू मेन भन्दा नि। हजुर यो स्ट्यान्ड अस्ति मसैले भाँचेर त यहाँ बर्बाद भयो अरे। यहीँ अनि त्यहाँ कुनामा हानेर यार स्ट्यान्डले चाहिँ झन् बुढाइ नै गयो। अब यहाँ केटाहरू यसो बाहिर बसेछन् भन्ने यसो खिच्न लगाउँछु, नत्र भने कम्प्रोमाइज गर्नु होला है त गाइस। धेरै दिन पछाडि बल्ल यो भ्लग नि कहिले अपलोड हुन्छ थाहा छैन, त्यही पनि जस स्टकमा चाहिँ छ सबै कुराहरू। स्पेसली अब हाम्रो प्यारो भाइ आए पछाडि चाहिँ झन् भ्लग गर्न मन लाग्यो। अब आज जमिन धस्किन सक्छ है। ल अब एकछिन पछाडि अब हामी खेलतिर भेट हुनेछौँ। अब एकछिन वार्मअप गर्नु पर्यो। ल यता चाहिँ बल्ल खाना खाने बेला भएको छ। ए अझ गर्लफ्रेन्डले भाइ भाइ कति माया, खाऊ खाऊ। होइन म खाएँ, मैले अघि नै अनिगरी खाएर आएको, खाऊ। ल यहाँ चाहिँ अब हाम्रो वार्मअप चलिरहेको छ। गेम चाहिँ एकछिन पछाडि हुन्छ, कति हजार भन्छ अहिले देखाउनेछु है त। Stay tune guys.
Nice spike है।
ओ त्यसलाई मात्र नथड्कायो क्या यार।
ये भगवान क्या जुल्म है।
ल भन। कसको दाइको?
1 hour later.
お待たせいたしました。丹波快速大阪行きです。本日は JR 宝塚線線路内に人が立ち入った影響により、ただいまこの列車、尼崎駅を4分遅れて発車しております。列車遅れましてご迷惑をおかけしております。次は終点の大阪です。お出口は左側です。
Finally guys, म चाहिँ काममा आइसकेँ। अब काम सुरु हुन्छ मेरो। जस अलिकति ढिला भयो, अघि निस्किने बेलामा गोपाल र म निस्केको थियौँ, मेमोरी फुल भइहाल्यो क्या फेरि, त्यही भएर कुरै गर्न पाइएन। बिस्तारै बिस्तारै बोलिरहेको छु, किनकि यहाँ चाहिँ यो चाहिँ ड्रेसिङ रुम हो। अब चाहिँ म 4-5 घन्टा जति काम गर्छु, अनि त्यस पछाडि चाहिँ निस्किन्छु। त्यस पछाडि चाहिँ म निस्किन्छु घरतिर। घर पुग्दाखेरि 10:30 11 नै बज्छ। सो त्यही भएर अब म तपाईँहरूसँग नेक्स्ट भ्लगमै भेट हुन्छु। स्पेसल भ्लग लिएर आउँदैछु नेक्स्ट भ्लगमा चाहिँ।
अहिले चाहिँ मास्क लगाएर बोलिरहेको छु। काममा यस्तै हो फेरि है। काममा भएपछि काम पनि गर्नु पऱ्यो। हतारै हतारको जिन्दगी छ, अब के गर्नु। विदेश आएर भाइहरूसँग बस्नु पनि पाएन, राम्रोसँग कुरा गर्नु पनि पाएन, तपाईँहरूसँग कुरा गराउनु पनि पाएन। के कस्तो लाग्यो भिडियो? I hope सबैजनाले इन्जोय गर्नुभयो होला। भिडियो मन पराइदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला र नेक्स्ट स्पेसल भ्लग लिएर आउने नै छु। सो अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यसरी नै माया गर्दै जानु होला। तपाईँहरूको माया अनि साथ सपोर्टले नै मलाई अझ जोस आउनेछ। सो भिडियोलाई लाइक कमेन्ट चाहिँ गरिदिनु होला र सेयर पनि गरिदिनु होला अनि बेल आइकनलाई चाहिँ अलमा राख्नु होला है त। अहिलेलाई चाहिँ म बिदा लिन चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस, बाई बाई।